Hello guys, welcome back to my channel. अब अहिलेसम्म तपाईँहरूले मेरो सर्ट्सहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला कि म कहाँ छु भनेर। वा, यहाँ दामी क्या दामी प्लेन उडिरहेछ यार। भोलि पर्सि म चट्ट यसरी नै प्लेनमा फेरि नेपाल फर्किन्छु है। ल, अहिले चाहिँ म चेङमाई, थाइल्यान्डको चेङमाईमा छु। सो अहिले चाहिँ म यहाँ मेरो केही सानो कामको लागि यसो 10-12 दिनको लागि म आइरहेको छु। योपालि मैले गोप्रो ल्याउनु बिर्सेर चाहिँ अति नै ठुलो मिस्टेक गरेँ। सो बाइक स्कुटर पनि मिलिरहेछ मलाई होइन मजाले, अनि जहाँ जानु पनि मिल्छ, खासै लाइसेन्स पनि चेक हुँदैन रहेछ यहाँ होइन, खासै पुलिसै देखिँदैन, तपाईँको ट्राफिकहरू देखिँदैन। सो एकदमै राम्रो अपर्च्युनिटी थियो, तर के गर्नु अब कस्तो लास्ट आवरमा मैले त्यो बिर्सेँ क्या, सबै रेडी गरिसकेँ थिएँ। ल, अब अहिलेको चाहिँ यहाँ साँझ भइसकेको छ। सो म एकछिन साँझ यसो घुम्नको लागि निस्किँदैछु। म सँगसँगै म तपाईँहरूलाई पनि कस्तो छ अवस्थाहरू भनेर म तपाईँहरूलाई यसो देखाउन गइरहेको छु। अलिकति यो मेन सिटी त पर्दैन होला, तर त्यस्तो गाउँ पनि होइन, तर एकदम रेसिडेन्सियल एरियाहरू रहेछ। यसो हेर्दाखेरि एकदमै हाई प्रोफाइल मान्छेहरू बस्ने खालको जस्तै देखिन्छ। सर्ट राइडमा निस्किनेछौँ, सो स्टे विथ मी। अनि यो च्यानललाई सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई पनि लाइक गर्नु होला। ल गाइज, अहिले चाहिँ म मेरो होटलको पार्किङ स्पेसमा आइसकेको छु। सो मेरो यहाँको राइड भनेको चाहिँ यो हो, एकदमै खतरा छ यो। मलाई यसको यो कम्बर के अरे कलर कम्बिनेसन होइन, अनि यसको यो लुक्स एकदमै दामी लागेको क्या। अलिकति पुरानो डिजाइनको होइन, त्यो भेस्पा टाइपको एन्टिकवाला छ। अनि मलाई यसको सबैभन्दा राम्रो लागेको चाहिँ यसको टर्न टर्न इन्डिकेटर क्या, कस्तो दामी दामी क्युटवाला क्या है। यो आफ्टर मार्केट होला भनेको होइन रहेछ। सो यहाँनिर पनि अर्को यामाहाको स्कुटरहरू छ होइन। सो यहाँनिर चाहिँ स्कुटरहरू चाहिँ एकदमै फेमस रहेछ, प्रायःले स्कुटरहरू कुदाएको देखिन्छ होइन। अनि स्कुटर यहाँ त्यो सायद यो इभी होला। सो स्कुटरहरू एकदमै राम्रो राम्रो देखिन्छ। अनि म अघि आउँदै गर्दाखेरि, होटल फर्किँदै गर्दाखेरि यहाँको पुलिसहरूले धरी पनि स्कुटरहरू चलाउँदो रहेछ क्या। तर अब स्कुटर चाहिँ यस्तो खालको हेभीवाला स्कुटरहरू थियो। ल गाइज, अब अहिले चाहिँ म एकछिन बाहिर रोडमा निस्किन्छु। रोड भन्नाले मेन हाइवे चाहिँ होइन, मेन हाइवे चाहिँ यहाँनिर छ। यहाँ चाहिँ म सायद यो स्याटरडे निस्किन्छु होला। स्याटरडे यसो प्लान गरिरहेको छु अलिकति कहीँ घुम्न जाउँ भनेर। हेरौँ के हुन्छ। अनि अहिले चाहिँ म जस्ट यतिकै खाना खानुको लागि निस्किँदैछु, तर अब यसो बाटोको चलपलहरू तपाईँहरूलाई देखाइदिन्छु ल। सेम नेपाल जस्तै हो, तर अलिकति विकास छ, त्यति मात्रै हो फरक है। ल गाइज, म चाहिँ यो समय एकदमै रिक्स मोलेर म कुदाउँदैछु। अब गोप्रो नभएको कारणले गर्दाखेरि चाहिँ म एउटा हातले मोबाइल पक्रेर र एउटा हातले चाहिँ स्कुटर कुदाउँदै म चलाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ ड्यासबोर्ड होइन, फ्युल इन्डिकेटर, एकदमै दामी लाग्छ त्यो। यहाँबाट हेर्दा चाहिँ पुरै केवाला भाइब्स आउँछ, खेलाउनावाला भाइब्स आउँछ क्या। अनि फेरि यिनीहरू सबै एफआई है, एफआई भर्जनहरू। पावर चाहिँ खतरा छ र अलि डर लागिरहेछ। ल गाइज, हम चले, हम चले। अब यहाँको चाहिँ ल, यहाँ छेउमा पुरा मन्त्री क्वार्टरहरू जस्तै छ। यो पुलिस हो कि क्या हो? ऊ यो हरियो घर देखिरहेको छ नि, त्यहाँ यस्तो दामीवाला के छ, गाडी छ क्या, रोल्स रोइस जस्तै। हेरौँ ल छ कि छैन। देख्नु हो, दामीवाला छ। एकदम रिक्स तरिकाले म कुदाइरहेको छु गाइस। अनि यहाँको एउटा राम्रो लागेको चाहिँ मलाई के हो भने यहाँ चाहिँ हर्न बजाउनु चाहिँ मिल्दैन रहेछ है। हर्न बजाउनु चाहिँ एकदमै निषेध छ है। अब हर्न बजाउनु नमिलेको कारणले एकदमै समस्या चाहिँ हुन्छ। हुनु चाहिँ यहाँको मान्छेहरूलाई हर्न बजाउँदाखेरि चाहिँ एकदमै रिसाउँछन् अरे क्या है। सो यो ठाउँहरू कस्तो दामी सनसेट हुँदैछ। यहाँ टक्क आउँदैछ हरियो गाडी, टार्जनको गाडी जस्तै। थाईको मान्छेहरू पनि एकदमै रमाइलै हुँदो रहेछन् हौ। अब यहाँनिर राइट टर्न मैले लिनुपर्ने हुन्छ, सायद गाडी कुनै पनि आएको छैन होला। अब इन्डिकेटर बाल्नु पाइँदैन। सरी है गाइज, मलाई एकदमै माफ गर्नु होला। मैले मेरो ट्राफिक रुल्सलाई चाहिँ ब्रेक गरेँ होइन, तर तपाईँहरूको खातिर चाहिँ मैले आज यति गरिदिएको। अनि यहाँनिर चाहिँ सानो स्टेडियम जस्तै छ, यहाँको साइड यो फुटसलहरू के केहरू छन् होला। सो यहाँनिर एकदमै रमाइलो भइरहेछ। अनि अब यहाँदेखि अलिकति पर जाँदाखेरि चाहिँ ठ्याक्क अलिकति मेन रोड आउँछ है। अब ऊ यो त्यो मन्दिर देख्दै यो मन्दिर आउँदैछ। यो मन्दिर चाहिँ यहाँको एकदमै फेमस मन्दिर अरे क्या। यो मन्दिर छ नि, एकदमै फेमस मन्दिर अरे। अब यहाँ यस्तो खतरा टर्निङ छ, यस्तो खतरा टर्निङमा पनि के भन्छ हर्न चाहिँ बजाउनु मिल्दैन है। देख्नुभयो होला नि तपाईँहरूले, अहिलेसम्म कसैले बजाएको, त्यो कसैले हर्न बजाएको देख्नु भएको छैन होला। यहाँनिर अघि देखाएको मैले मन्दिर हो, यो चाहिँ बुद्धिस्ट मन्दिर है। सबैले स्कुटर कुदाउँछ क्या, बाइक पनि कुदाउनु त कुदाउँछ नि, तर बाइक चाहिँ खै कसले कुदाउने। ल गाइज, अब यहाँदेखि मेन रोड आउँदैछ, यहाँ चाहिँ म एकछिन अफ गर्छु ल, किनकि म यहाँदेखि राइट जानुपर्छ। यहाँ अलिकति ख्याल गरिनँ भने चाहिँ भरे एक्सिडेन्ट हुनसक्छ नि त। मैले आफ्नो ज्यानको पनि माया त गर्नु पऱ्यो नि त। ल रोड पनि क्रस गरिसकेँ, अलिकति लगभग 500 मिटर अगाडि आइसकेँ। अब यहाँको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने नि, यहाँनिर यो माथि हर्न छ होइन, अनि तल चाहिँ इन्डिकेटर छ क्या, ठ्याक्क उल्टो छ क्या, हाम्रो बाइक स्कुटरहरूभन्दा ठ्याक्क उल्टो छ। अनि त्यो भएको कारणले इन्डिकेटर बाल्नु खोज्दाखेरि त्यो हर्न थिचेको थिचै हुन्छ क्या, झन् हर्न बजाउनु नहुने ठाउँमा झन् हर्न थिचिन्छ क्या। एरिया पनि अलिकति विदेशीहरू बस्ने एरिया रहेछ है। अब मलाई यहाँ एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ अब जस्तै यहाँदेखि तपाईँले उहाँ हेर्नुहुन्छ भने चाहिँ, यहाँदेखि तपाईँले उहाँ पर हेर्दाखेरि चाहिँ त्यहाँनिर ग्राभल रोड छ, अनि जब त्यो हेरेँ ठ्याक्क नेपालको याद आउँछ क्या। ल गाइस, अहिले चाहिँ म मेरो लोकेसनमा आइपुगेँ। अहिले फर्किँदाखेरि फेरि हामी बातचित कन्टिन्यू गरौँ है त। ल साथी हो, अब चाहिँ म फेरि होटलतिर लाग्दैछु। यहाँ खानासाना भइसकेको छ मेरो। अब चाहिँ फेरि पनि सिङ्गल ह्यान्डेड अब जानेछु है। ल गाइस, ल गयो हल्का हौदाल, गयो गयो गयो। ल ल ल विदेशी साथीहरू है गाइस मेरो है, तिनीहरू चाहिँ सबै मेरो विदेशी साथीहरू हो होइन। विदेशी भन्नाले पनि फेरि तपाईँहरू चाहिँ सबैजना होइन यहाँ थाइल्यान्डको सम्झिनु होला, थाइल्यान्डको मात्रै छैन होइन, कोही नेपालको छ, कोही इन्डियाको छ है, अनि कोही चाहिँ अब इन्डोनेसियाको छ। ओहो पप्पी पप्पी, कोही चाहिँ इन्डोनेसियाको छ होइन, अनि कोही युएसको छ, कोही अफ्रिकाको छ है। आम्बो, यहाँ पनि कुकुरहरू चाहिँ हुँदो रहेछ है गाइस। मैले भने नेपालै जस्तै छ क्या, नेपालै जस्तै छ। मैले भने होइन, नेपाली घरहरू पनि नेपाली नेपाली जस्तै छ क्या। अब बाटो पनि नेपालकै जस्तै छ, फरक यति हो कि यहाँको बाटोहरू सफा छ, त्यति मात्रै हो गाइस। अनि अलिकति सफा, अब बाटो सफा भएपछि सबै सफा भइ नै हाल्ने भयो। अब यहाँ हेर्नु न है, ठुलो ठुलो कम्पाउन्डहरू, यहाँ पनि बाटोमा खाल्टाखुल्टी चाहिँ हुन्छ है गाइजहरू होइन। अब मैले यहाँ इन्डिकेटर बाल्नुपर्ने हुन्छ है गाइज एकछिन है। ल अब चाहिँ रोड क्रस गर्नु पर्दैन नि त, त्यही भएर मलाई ढुक्क छ। तर उताबाट कुनै गाडी आउँदैछ कि हेर्नु त पर्छ गाइज है। अब यहाँनिर ल, अब यहाँनिर हेर्न सक्नुहुन्छ, सेम नेपालै जस्तो छ, सेम हो कि सेम हो गाइज, सेम हो, केही फरक छैन। अस्ति मैले कस्तो क्या यहाँनिर खाएको भए चाहिँ यहाँको 100 रुपियाँले मलाई इनफ पुग्ने थियो रहेछ होइन। ए यहाँ कपाल काट्ने पनि रहेछ है, इनफ पुग्ने थियो रहेछ, लाइक इनफ पुग्थ्यो रहेछ होइन। तर अब फर्स्ट डे थियो, अनि म त गुगल गरेर गएको, कहाँ कस्तो ठाउँमा लग्दै लग्यो, 425 रुपियाँ यहाँको लियो भनेको त्यो नेपालको भनेको चाहिँ 1800-1900 हो क्या। एक बटुको भात अनि त्यसमा बिफको मासु अनि अरू के थियो, केही थिएन, त्यति नै हो। एक बटुको पनि भरि भए हुन्थ्यो नि त्यो, लगभग 5-6 स्कुप, 5-6 त अलिकति थोरै नै हुन्छ होला, अलिकति धेरै। अब यहाँदेखि चाहिँ म यता छिर्नु, आज एकछिन बाहिर जाउँ कि भनेर सोचेको, फेरि अँध्यारो भइसकेको छ, अब घर जानुपर्छ। भिडियो पनि त एडिट गर्नु पऱ्यो नि त होइन, चाँडो चाँडो गरेर एडिट गर्नु पऱ्यो, हालिदिनु पऱ्यो तपाईँहरूको लागि होइन त, के कसो गाइस। त्यही भएर आज चाहिँ म घुम्दिनँ, अब अलिकति बानी भइसके पछाडि चाहिँ म घुम्छु भनेको छु। अब यो चाहिँ अघिकै बाटो हो गाइस, सेम नेपालै जस्तै, काठमाडौँको जस्तै चाहिँ होइन, तराईमा पनि यस्तै यस्तै हुन्छ है गाइजहरू। यहाँको चाहिँ एउटा राम्रो कुरा चाहिँ के रहेछ भने अलिक शीतल छ है, गर्मी चाहिँ गर्मी छ, ह्युमिड चाहिँ छ, तर अलिकति कम्ती, झन्डै टर्निङै पुगेन, अलिकति कम्ती शीतल चाहिँ छ। किन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ नर्दन साइड अफ थाइल्यान्ड हो नि त, त्यो भएकोले यो अलिकति उच्च ठाउँमा चाहिँ भएर पनि होला।
ल गाइस, केही छैन, छोटो मिठो भ्लग हो तपाईँहरूलाई यसो होइन म कस्तो ठाउँमा घुम्न आएको छु भनेर देखाउनुको लागि हो। अब मेन बजार चाहिँ जानु पाएको छुइनँ, अब मेन बजार पनि जाने हो। अब अझै हप्ता दिन छ बस्नलाई होइन, के छ र डर के छ र होइन, बिस्तारो घुमाउला नि, कन्टेन्ट निकालौला नि, के छ र, पैसा छपक्क छँदैछ। ल त गाइस, अब म होटल छेउछेउतिर आइपुग्दैछु। अब भिडियो सिडियो एडिट गर्छु अनि तपाईँहरूको लागि चाहिँ निकाल्नु पऱ्यो नि त भिडियो। अरे यार, उयो अहिले भर्खर मेरो अगाडि जानेले त हर्न माऱ्यो त यार। ल साथी हो, यसो माया देखाउँदै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अनि मेरो ओनरसिप रिभ्यू भिडियोहरू पनि निस्किँदैछ, तिनीहरूलाई पनि यसो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनु होला। म आशा गर्छु तिनीहरूले चाहिँ तपाईँहरूलाई धेरै नै हेल्प गर्छ। सो तपाईँहरूले सेकेन्ड ह्यान्ड गाडी किन्ने प्रयासमा हुनुहुन्छ अथवा नयाँ गाडी किन्दै हुनुहुन्छ, बाइकहरू किन्दै हुनुहुन्छ भने कृपया मेरो त्यो रिभ्यू भिडियोहरूलाई हेर्नु होला। त्यो भयो भने चाहिँ तपाईँहरूलाई एकदमै सहज, केही सजिलो हुन्छ। आज कफी खान निस्कौँ कि भनेर सोचेको, फेरि भातले डम्म भयो। अब होस्, अब जाने हो, कोक खाँदै एडिट गर्दै बस्ने। ल गाइस, स्टे सेफ। नेपालको अवस्था गाइजहरू, नेपाल बनाउनु छ है, हामीले नेपाल बनाउनु पर्छ। अब हामी चाहिँ धेरै बहकिनु हुँदैन होइन, लैलैमा पनि लाग्नु हुँदैन। जे ठिक हो त्यो चाहिँ गर्नुपर्छ है गाइज, जे राम्रो हो त्यो चाहिँ गर्नुपर्छ। ठिक भन्दा पनि कहिलेकाहीँ त बेठिक पनि ठिकै लाग्नु सक्छ। त्यही भएर जे कुरा राम्रो हो त्यो चाहिँ गर्नुपर्छ भन्दै see you on next video guys, bye bye.